र एउटा ट्राफिक प्रहरीले कर्णाली प्रदेशमा हेर्दाखेरि 117वटा गाडीहरू चाहिँ हेर्नुपर्ने अवस्था रहेछ यो कर्णाली प्रदेशमा देख्नुपर्छ भनेदेखि अब यसरी अब एउटा ट्राफिक प्रहरीले चाहिँ 37 किलोमिटर चाहिँ हेर्नुपर्छ। र दिनभरिमा हामीले कति के हुने रहेछ त हाम्रो कर्णाली प्रदेशमा कस्तो खालको अवस्था रहेछ भन्दाखेरि दिनभरिमा लगभग एक दिनमा 3वटा दुर्घटना पर्नेछ। एक दिनमा औसतमा चाहिँ मान्छेलाई औसतमा निकाल्न त मिल्दैन, तर एउटा हिसाब गर्दाखेरि चाहिँ 5.60%को त्यो औसतमा मान्छे घाइते हुने अवस्था रहेछ भनेदेखि मान्छे कतिजना मृत्यु हुँदाखेरि भन्दाखेरि 0.3 प्रत्येक दिन यदि मृत्यु हुन्छ भनेदेखि एक दिनमा हाम्रो यो प्रदेशमा सवारी साधन दर्ता हुँदै 83वटा सवारी साधन चाहिँ हाम्रो 3 ठाउँमा दिने गरेको अवस्था छ। त्यसमध्ये 83वटा सवारी साधन चाहिँ दर्ता भएको अवस्था चाहिँ देखिन्छ एक दिनको ग्लिम्स हेर्दाखेरि। नेपालभरिको तुलना र यो हाम्रो कर्णाली प्रदेशको हेर्दाखेरि चाहिँ नेपालभरि चाहिँ 76,58,150वटा चाहिँ सवारी साधनहरू चाहिँ दर्ता भएको छ भनेदेखि कर्णाली प्रदेशमा 30,667 हाम्रो सडक नयाँ आउनु भएको छ। सायद यसमा अलिकति अलिकति बढेको होला यो हप्ताभरिमा, यो लास्ट विकको डेटा हो यो चाहिँ। र नेपालभरिको ट्राफिक जुन हामी गाडीहरू र कर्णाली प्रदेशमा मात्रै हेर्दाखेरि कर्णाली प्रदेशमा चाहिँ 0.39% चाहिँ गाडीहरू यहाँ दर्ता भएको अवस्था रहेछ भनेदेखि कारवाही सङ्ख्या हेर्दाखेरि नेपालभरि चाहिँ 22,91,817 थियो भनेदेखि कर्णाली प्रदेशमा चाहिँ 49,964 चाहिँ हामीले पोहोर लास्ट टाइम हामीले कारवाही गरेको थियौँ। र यसको प्रतिशत हेर्दाखेरि 2 पोइन्ट नेपालभरिको कारवाहीमा चाहिँ कर्णाली प्रदेशमा ट्राफिक भायोलेसन गर्नेहरू चाहिँ 2.18% चाहिँ हामी देख्छौँ भनेदेखि राजस्व रकम हामीले कति कलेक्सन गर्यौँ त्यो ट्राफिकको हिसाबले ल इन्फोर्स गर्दाखेरि भन्दाखेरि अब नेपालभरि चाहिँ 1 अरब 75 करोड समथिङ थियो भनेदेखि कर्णाली प्रदेशमा चाहिँ 3 करोड 67 लाख भएको थियो। र लमसम हेर्दाखेरि चाहिँ 2.08% नेपालभरिको ट्राफिक प्रहरीले गरेको कन्ट्रिब्युसनमा कर्णाली प्रदेशको चाहिँ 2.08%देखि 2.08% छ भनेदेखि सवारी दुर्घटना हेर्दाखेरि चाहिँ नेपालभरि चाहिँ 22,927वटा थियो भनेदेखि कर्णाली प्रदेशमा चाहिँ 1,086जना 86वटा चाहिँ दुर्घटना भएको थियो भनेदेखि प्रतिशत हेर्दाखेरि चाहिँ 4.73% चाहिँ यसको चाहिँ नेपालभरिको लागि एउटा कम्पेयर देखिन्छ। र सडक हेर्दाखेरि चाहिँ नेपालभरिमा चाहिँ अब यहाँ सडकको सडक हुन्छ होला 80,397 किलोमिटर नेपालभरि सडक छ भनेदेखि कर्णाली प्रदेशमा 9,686 किलोमिटर चाहिँ यो सबै बिटुमिन ग्राभल र सबै चिजहरूको सडक हेर्दाखेरि देखिन्छ। र प्रतिशत हेर्दाखेरि 12.0 यो सडकको सञ्जालले चाहिँ हाम्रो कर्णाली प्रदेशलाई 12.04% छ भनेदेखि दुर्घटनामा संलग्न सवारी हेर्दाखेरि चाहिँ नेपालभर 35,404 थियो भनेदेखि कर्णाली प्रदेशमा चाहिँ 1,446वटा सवारी साधनहरू चाहिँ लास्ट इयर चाहिँ यो सवारी दुर्घटनामा ट्राफिक भायोलेसनमा इन्भल्भ भएको थियो भनेदेखि अब मानिस घाइतेको हेर्दाखेरि चाहिँ नेपालभरि चाहिँ 32,156वटा भएको थियो भनेदेखि घाइते हुनुभएको थियो नेपाल भएको थियो भनेदेखि कर्णाली प्रदेशमा 2,077वटा चाहिँ घाइते हुनुभएको थियो। र मृत्यु सङ्ख्या हेर्दाखेरि नेपालभरि 2,369 भएको थियो भनेदेखि कर्णाली प्रदेशमा 112जना चाहिँ पोहोर योभन्दा अगाडिको साल चाहिँ 131जना भएको थियो भनेदेखि लास्ट इयर गम्भीर घाइते साधारण घाइतेमा चाहिँ त्यसको सङ्ख्या चाहिँ बढेको अवस्था छ, ट्राफिक भायोलेसन नि बढेको छ, तर डेथ हुनेको सङ्ख्या चाहिँ लास्ट इयर चाहिँ 112जना देखिन्थ्यो भनेदेखि विभिन्न खालको ट्राफिकले गरेका कार्यक्रमहरू चाहिँ कर्णाली प्रदेशमा हामीले 5,721 र विभिन्न हामीले एउटा पब्लिक अवेरनेसको प्रोग्रामहरू चाहिँ गरेको अवस्था चाहिँ थियो। अब सडक सम्बन्धी मैले सिमसी देखाइहालेँ। र एउटा ट्राफिक प्रहरीले कर्णाली प्रदेशमा हेर्दाखेरि 117वटा गाडीहरू चाहिँ हेर्नुपर्ने अवस्था रहेछ यो कर्णाली प्रदेशमा देख्नुपर्छ भनेदेखि अब यसरी अब एउटा ट्राफिक प्रहरीले चाहिँ 37 किलोमिटर चाहिँ हेर्नुपर्छ। र दिनभरिमा हामीले कति के हुने रहेछ त हाम्रो कर्णाली प्रदेशमा कस्तो खालको अवस्था रहेछ भन्दाखेरि दिनभरिमा लगभग एक दिनमा 3वटा दुर्घटना पर्नेछ। एक दिनमा औसतमा चाहिँ मान्छेलाई औसतमा निकाल्न त मिल्दैन, तर एउटा हिसाब गर्दाखेरि चाहिँ 5.60%को त्यो औसतमा मान्छे घाइते हुने अवस्था रहेछ भनेदेखि मान्छे कतिजना मृत्यु हुँदाखेरि भन्दाखेरि चाहिँ 0.3 प्रत्येक दिन यदि मृत्यु हुन्छ भनेदेखि एक दिनमा हाम्रो यो प्रदेशमा सवारी साधन दर्ता हुँदै 83वटा सवारी साधन चाहिँ हाम्रो 3 ठाउँमा दिने गरेको अवस्था छ। त्यसमध्ये 83वटा सवारी साधन चाहिँ दर्ता भएको अवस्था चाहिँ देखिन्छ एक दिनको ग्लिम्स हेर्दाखेरि। अब वर्तमान अवस्था हेर्दै मैले अघि नै माननीयज्यूलाई मैले जारी गरिसकेको थिएँ, यो विभिन्न खालको अवस्था छ। प्रत्येक जिल्लामा सुर्खेत, दैलेख र प्रत्येकमा पक्की सडक, ग्रामीण सडक, कच्ची सडक र जम्मा सडक गर्दाखेरि चाहिँ 9,687 किलोमिटर अवस्था छ। र त्यही पनि 25 पक्की सडकको अवस्था पनि अब टाइमली अलिकति नभएको हिसाबले चाहिँ अलिकति दर्दनाक र त्यति राम्रो खालको र स्मुथ खालको र हाइवेमा क्याटेगोराइज गर्ने खालको चाहिँ नपाएको अवस्था चाहिँ हामी देख्छौँ। र दर्ता भएको सवारी साधन हामी अब 3 ठाउँबाट दर्ता हुने अवस्था देखिन्छ। र सबभन्दा धेरै मोटरसाइकल 23,245 छ भनेदेखि ठुला सवारीमा चाहिँ जम्मा 10वटा दर्ता भएको चाहिँ हामी देख्छौँ। र हामीसँग चाहिँ 30,367वटा सवारी साधनहरू चाहिँ यो कर्णाली प्रदेशमा चाहिँ अहिलेसम्म फिलहाल लास्ट विकसम्म चाहिँ दर्ता भएको अवस्था चाहिँ हो। र कर्णाली प्रदेशमा भएका जुन लाइसेन्स कतिवटा हेर्दाखेरि चाहिँ हामी चाहिँ 38,106 जनालाई चाहिँ लाइसेन्स दिएको अवस्था छ। र विभिन्न क्याटेगोरीमा चाहिँ सबभन्दा धेरै चाहिँ मोटरसाइकलले पाएको चाहिँ लाइसेन्स जुन सवारी चालक अनुमति पत्र भन्छौँ हामी, त्यो लाइसेन्स गरेर सबभन्दा धेरै चाहिँ मोटरसाइकलले चाहिँ 21,186 भनेपछि त्यही समूह चाहिँ सबभन्दा धेरै एक्सिडेन्ट पार्नेमा चाहिँ अवस्था हामी देख्छौँ। अब कहाँबाट कति गएको छ भन्दाखेरि हेर्दाखेरि अब मोटरसाइकल चाहिँ 21,186 छ भनेदेखि ई रिक्सा एकबाट चाहिँ भएको देखिन्छ, सबभन्दा धेरै मोटरसाइकल छ, सबभन्दा धेरै त्यो देख्छौँ हामी। र विभिन्न प्रदेशले हाम्रो विभिन्न कार्यालयले सुर्खेतले जुम्ला र रुकुमबाट दिने भएको हिसाबले चाहिँ प्रदेश वाइज पनि हामीले चाहिँ यसरी क्याटेगराइज गरेर राखेको अवस्था चाहिँ छ। र त्रिवर्षीय राजस्व हाम्रो प्रदेशको हेर्दाखेरि चाहिँ अब विभिन्न खालको देखिन्छ। अब यो हामीले लास्ट इयर चाहिँ 80-81मा चाहिँ 49,964वटा कारवाही सङ्ख्या भएको थियो भनेदेखि राजस्व चाहिँ 3,67,43,000 चाहिँ राजस्व चाहिँ यसरी सङ्कलन भएको अवस्था थियो। ट्राफिक पुलिसले not only हामीले इन्फोर्समेन्ट मात्रै गरेको छैन कि साइड बाई साइड हामीले चाहिँ काहीँ काहीँ राजस्वको पाटोमा पनि काहीँ कन्ट्रिब्युट गरेको अवस्था चाहिँ हामीले पनि देख्छौँ। 1 अरबभन्दा बढी छ नेपालभरि चाहिँ। र राजस्व हेर्दाखेरि चाहिँ सबभन्दा धेरै अभियसली यहाँ धेरै गाडीहरू पनि छ र राख्नलाई साइनहरू राख्नलाई भनेका छौँ र त्यो साइन राख्नु पाएन फेरि फालिएका अवस्थाहरू पनि छन्। त्यो शिक्षाको अभाव अथवा त्यो मान्छेलाई अब के अवस्थाले हो त्यो कुराहरू पनि हामीले अलिकति रिसर्चको पाटोमा चाहिँ हामीले त्यसलाई फेरि गर्नुपर्ने हुन्छ। जहाँ किलोमिटर लेखेको हुन्छ 43 भने हुन्छ, अगाडिको 4 काटेको हुन्छ, 3 किलोमिटर मात्रै बनाइदिएको हुन्छ। त्यस्ता कुराहरूले र त्यस्ता कुराहरूले पनि मान्छेलाई अलिकति त्यस्ता कुराहरू पनि हामी चाहिँ त्यहाँको लोकल पब्लिकहरूलाई हामीले अझै गर्नुपर्ने हो कि त्यति मात्र नभएर हामीले चाहिँ लास्ट मन्थ हजुरको यो राउटे बस्तीमा चाहिँ जुन दैलेखमा हुनुहुन्थ्यो उहाँहरू पछि त्यहाँदेखि यता सर्नुभयो, त्यहाँ ठ्याक्क उहाँहरू टर्नेनिर उहाँले चाहिँ भाँडा माझ्नु हुनुहुँदैछ, ठ्याक्क त्यहाँ खोल्सामा घर हुनुहुन्छ, त्यहाँ एकजना गाडी एक्सिडेन्ट पनि भयो, डेथ पनि भएको अवस्था थियो। त्यहाँ चाहिँ हामीले चाहिँ अलिकति यो लोपोन्मुख जाति बसोबास क्षेत्र भनेर अगाडि नै अलार्मको अथवा त्यो साइनबोर्डहरू राखेर दुईतिर राखेर अनि त्यो एरियालाई हामीले अलिकति भर्नेबल जोन जस्तो राखेर त्यो लोपोन्मुख जातिहरूलाई चाहिँ हामी त्यहाँ काउन्सिलिङ गर्ने, उहाँलाई काउन्सिलिङ होइन कि उहाँ हाम्रो सवारी चालकहरूलाई सहचालकहरूलाई काउन्सिलिङ गर्ने पाटोमा पनि हामी अलिकति राखेको अवस्थाहरू पनि थियो। हामीलाई हेडक्वार्टरले इम्पोज गरेको हुन्छ, तिमीहरू जाऊ न स्थानीय पालिकाहरूसँग जाऊ, you have to tie up with them, तिमीले त्यहाँसँग कार्यक्रमहरू गर्नुपर्छ भन्ने खालको आशय रहन्छ। र स्थानीय तहमा बजेट हुँदैन, कहिलेकाहीँ अलिकति मनोमालिन्य अवस्थाहरू हुन्छ, सबै खालको खालको फिलिङ भएको हुँदैन, बुझेको अवस्था नै हुन्न पालिकाको कहिलेकाहीँ नहुने अवस्थामा चाहिँ हाम्रो आफ्नो एउटा स्ट्रङ खालको बजेट अथवा काहीँ विनियोजन अथवा त्यो गरिदिएको अवस्था भनेदेखि त्यसलाई हामीले कार्यक्रमहरू गर्न सक्ने अवस्था भएको हुन्थ्यो। त्यसपछि राजमार्ग चल्ने अटो व्यवस्थापनलाई एकदम गर्नुपर्ने अवस्था हुन्छ। नागमादेखि उहाँ जुम्लासम्म अटो चलिदिन्छ दुःख साथ भन्नुपर्दा। अब हो त्यहाँको अवस्था अनुसार त चाहिन्छ भने, तर सुरक्षित यात्रा चाहिँ हाम्रो सबैभन्दा ठुलो कुरा हो र मानवको जीवन चाहिँ सबैभन्दा अमूल्य कुरा हो भन्ने कुरा चाहिँ त्यो आम्दानीको स्रोत भन्दा पनि त्यसलाई हेर्नुपर्ने हो कि भन्ने खालको चाहिँ हाम्रो आशय पनि छ। र सडकको अवस्था त हामी जब जाहेर छ एकदम बिग्रिने खालको छ, एकदम रुढ खालको छ। र हिजो भर्खर अस्ति भर्खर हिजो अस्ति भर्खर नेपाल सरकार र यातायात व्यवसाय व्यक्तिहरू कति 8-9 बुँदे समझदारी पनि भएको अवस्था छ र घटस्थापना अगाडि चाहिँ सबै बाटोहरू चाहिँ मर्मत गरिसक्नु पर्ने अवस्था भएको हिसाब गर्नुपर्ने भनेर निर्देशन गरेको हिसाबले अब केही उठान होला। र पार्किङको अवस्था अलिकति राम्रो अवस्था छैन र अलिकति सिस्टमेटिक खालको पार्किङ अब हामी देख्दैनौँ। र सबैभन्दा एउटा प्रदेशको हाम्रोसित सवारी ऐन छैन, किनभने नेपालभरिकोले प्रदेशको एउटा स्पेसिफिक कुरालाई इन्डिकेट नगर्ने भएको हिसाबले हाम्रो धरातल, हाम्रो भूगोल, हाम्रो माटो र हाम्रो प्रदेश अनुसार चाहिँ सवारी ऐन आइदियो भनेदेखि अझै राम्रो हुन्थ्यो भन्ने खालको आशय हो। र सवारी जाँचलाई अलिक कडाइ गर्नुपर्छ, तर कडाइको नाममा चाहिँ फेरि अलिक लास्ट टाइम मन्त्रीजीले मुख्यमन्त्रीले भन्नुभयो भनेअनुसार त दुःख दिने खालको आशय होइन कि कडाइ खालको हुनुपर्छ, तर इन्फर्मेटिभ खालको कडाइ चाहिँ हुनुपर्छ भन्ने खालको आशय हो। र ब्ल्याक स्पोट जुन हामीले खान्छौँ यति धेरै छ हामीसँग यो।